हेलो साथीहरू, this is Safal Chamling. Well, आज चाहिँ म तपाईँहरूलाई चाहिँ डेनमार्कको वर्किङ भिसा सम्बन्धी नै जानकारीहरू दिन गइरहेको छु। वेल, मैले मेरो अघिल्लो पोडकास्टहरूमा पनि तपाईँहरूलाई बताइसकेको छु कि डेनमार्कको वर्किङ भिसा चाहिँ एकदमै प्रोफेसनल मान्छेहरूको लागि अथवा हाइली स्किलफुल, स्पेसलाइज्ड कुनै पनि फिल्डको मान्छेहरूको लागि चाहिँ टार्गेट गरेर बनाइएको भिसा हो। सो यदि तपाईँहरू चाहिँ डेनमार्कको वर्किङ भिसामा चाहिँ एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू यो वर्किङ भिसाको लागि चाहिँ एलिजिबल हुनुपर्ने हुन्छ। यदि तपाईँहरूलाई चाहिँ डेनमार्कमा वर्किङ भिसामा पठाइदिन्छु भनेर चाहिँ तपाईँहरूलाई भ्रममा पारिरहेछ भने चाहिँ त्यो भ्रममा चाहिँ तपाईँहरू चाहिँ नपर्नुहोला। आजसम्म एकजना पनि मैले वर्किङ भिसामा डेनमार्क आएको भेटेको छैन। वेल, if तपाईँहरू चाहिँ वर्किङ भिसामा आउनको लागि इलिजिबल हुनुहुन्छ र तपाईँहरू आउन पनि सफल हुनुभयो भने चाहिँ डेनिस ल अनुसार चाहिँ त्यो कम्पनी अथवा रेस्टुरेन्ट, होटल, क्लब अथवा एग्रिकल्चरल फार्मले चाहिँ तपाईँहरूलाई स्यालेरी, फेसिलिटी सबै दिनुपर्ने हुन्छ। सो तपाईँहरू चाहिँ वर्किङ भिसामा डेनमार्क आउनुभएको खण्डमा चाहिँ तपाईँहरूको स्यालेरी चाहिँ 6.5 लाखभन्दा बढी हुन्छ यहाँको, यानि कि डेनमार्कको चाहिँ मिनिमम उनीहरूले तपाईँहरूलाई स्यालेरी पेमेन्ट गर्नुपर्ने भनेको चाहिँ डेनिस क्रोनर 32,750 हो। सो यसको चाहिँ नेपालको इक्विभ्यालेन्ट चाहिँ कति हुन्छ भने 6,50,000 भन्दा अलिकति माथि हुन्छ अथवा अराउन्ड भनौँ। अनि तपाईँहरूले चाहिँ त्यसभित्र चाहिँ होलिडे पे पनि पाउनुहुन्छ। त्यस्तै गरेर होलिडे मनी भनौँ, होलिडे पे अथवा होलिडे मनी, यहाँ चाहिँ पेरिपिङ्गे भनिन्छ। त्यस्तै गरेर तपाईँहरूले सिक लिभहरू सबै पाउनुहुन्छ। यसरी आउनुभएको खण्डमा चाहिँ, डेनमार्क आउनुभएको खण्डमा वर्किङ भिसामा। सो वर्किङ भिसामा आउनुभएको खण्डमा चाहिँ डेनमार्कमा तपाईँहरूको पाउने स्यालेरी र फेसिलिटिजहरू यी भए। सो तपाईँहरू चाहिँ यदि इलिजिबल हुनुहुन्न भने चाहिँ अहिले चाहिँ युरोपमा चाहिँ सबैभन्दा डकुमेन्ट्सको लागि राम्रो कन्ट्रीको रूपमा चाहिँ पोल्यान्ड रहेको छ। सो तपाईँहरू चाहिँ यदि पोल्यान्डको वर्किङ भिसा पाउन सक्नुभयो भने चाहिँ तपाईँहरू अथवा वर्किङ भिसामा पोल्यान्ड ल्याउँदैछ भने चाहिँ तपाईँहरू त्यता ट्राई गर्नु होला, किनभने स्पेनमा चाहिँ एकदमै लामो प्रोसेस हुन्छ डकुमेन्टेसनको लागि। त्यही भएर स्पेन चाहिँ म चाहिँ रेकमेन्ड गर्दिनँ तपाईँहरूलाई र इटाली पनि रेकमेन्ड गर्दिनँ। अनि युरोपमा भएको साथीहरू जस्तो माल्टा, अब इस्टोनिया, सर्बिया, त्यस्तै गरेर रोमानिया भएका साथीहरू चाहिँ अब सक्नुहुन्छ भने तपाईँहरूले त्यहीँको डकुमेन्ट्स अथवा पासपोर्ट निकाल्नु सक्नुहुन्छ भने तपाईँहरू चाहिँ त्यहीँको पासपोर्ट निकालेर मात्रै यतातिर आउने कोसिस गर्नुहोला, किनभने मैले वर्किङ भिसाको बारेमा तपाईँहरूलाई हाइली प्रोफेसनल मान्छेहरूको लागि मात्रै भनेर बताइसकेको छु। त्यस्तै डेनमार्कमा चाहिँ इलिगल काम चाहिँ पाइँदैन, कालोमा काम गर्न पाइँदैन। सो त्यही भएर पनि तपाईँहरूलाई चाहिँ म यही पोडकास्ट मार्फत चाहिँ तपाईँहरूलाई त्यहीँको डकुमेन्ट्स अलिकति वेट गर्नुहोस्, आजको भोलि अब आजै खाउँ जली मरौँ भनेर चाहिँ नसोच्नु होला, किनभने केही पाउनुको लागि चाहिँ केही गुमाउनै पर्छ। धैर्यताको फल मिठो हुन्छ। सो त्यही भएर तपाईँहरूले अलिकति पेसेन्स राख्नुहोला। अनि पछाडि डेनमार्क जानुहुन्छ या तपाईँहरू नर्वे जानुहुन्छ या स्विजरल्यान्ड जानुहुन्छ, जता गए पनि भयो, बट then तपाईँहरू चाहिँ त्यहाँको डकुमेन्ट चाहिँ चाहिन्छ। त्यहाँको टिआरसीले यहाँनिर काम गर्न पाउँदैन, त्यस्तै गरेर त्यहाँको पिआरले पनि अन्य देशमा गएर काम गर्न पाउँदैन। ओन्ली तपाईँहरूको पासपोर्टले अन्य देशमा गएर काम गर्न पाउने हो। सो त्यतिन्जेल चाहिँ पासपोर्ट निकालिन्जेल चाहिँ तपाईँहरू त्यहाँनिर धैर्य गरेर बस्नुहोला, काम गर्दै बस्नुहोला, आफूलाई पोलिस गर्नुहोला, स्किलहरू सिक्नुहोला। सो आजको मेरो यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई यही जानकारीहरू दिनु थियो। Thank you so much, thank you for watching.